ल, अब सुरु गरौँ है त। रिड ओन्ली मेमोरीको। रिड ओन्ली मेमोरी भनेको चाहिँ रोम हो। यो मदरबोर्डमा अनि ग्राफिक कार्ड्समा, प्रोसेसरमा जुनैमा नि रिड ओन्ली मेमोरी चाहिँ हुन्छ, किनभने त्यो रोम बिना चाहिँ कुनै पनि डिभाइस चाहिँ चल्दैन। जस्तै एन्ड्रोइड डिभाइसहरू भन्दाखेरि नर्मली अब भन्दाखेरि हाम्रो मोबाइल फोनमा, स्मार्टफोनहरूमा पनि रिड ओन्ली मेमोरी चाहिँ हुन्छ। त्यो रिड ओन्ली मेमोरीमा चाहिँ एन्ड्रोइड सिस्टम राखिरहेको हुन्छ। हामीले चलाउने जुन सिस्टम छ, मोबाइल चलाउँदाखेरि जुन सिस्टम छ, त्यो रिड ओन्ली मेमोरीमै त्यो चिपमा चाहिँ स्टोर भएको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ चल्ने हो सबै। स्टोरेज चाहिँ त्यो हो भनेको। ROM, read only memory, is the permanent memory. This type of memory chip stores programs permanently. The program stored in the ROM is called firmware. अब हामीले जुनसुकै प्रोग्रामहरू इन्स्टल गर्न सक्छौँ, रोमको पर्मानेन्ट मेमोरीमा भएको ओएसभित्र चाहिँ हामीले स्टोर गर्न सक्छौँ। जस्तै मोबाइल फोनमा मैले भने, के भने त भन्दाखेरि रोम हुन्छ भनेको थिएँ मैले, होइन? रिड ओन्ली मेमोरी हुन्छ, त्यसमा चाहिँ त्यो चाहिँ पर्मानेन्ट मेमोरी हो। अनि त्यसले चाहिँ प्रोग्रामहरूलाई चाहिँ पर्मानेन्टली नै सेभ गर्छ प्रोग्रामहरूलाई। जस्तै एन्ड्रोइड सिस्टम भनेको पर्मानेन्टली सेभ भइरहेको हुन्छ, त्यो नर्मल तरिकामा हटाउन सकिँदैन, नर्मल तरिकाले हटाउन सकिँदैन, एकदमै भास्ट प्रोसेस हुन्छ त्यसको लागि चाहिँ। हटाउनु त नसकिन्छ होइन, तर हटाउन चाहिँ सकिन्छ, तर त्यो प्रोसेस चाहिँ धेरै भास्ट छ, एकदमै गाह्रो प्रोसेस हो नर्मल मान्छेको लागि चाहिँ, बनाउनेहरूले मात्रै जान्छ त्यो चाहिँ। अनि फर्मवेयर भन्छ त्यो प्रोग्रामलाई चाहिँ। एन्ड्रोइड सिस्टम चाहिँ फर्मवेयर हो। एन्ड्रोइड 10, एन्ड्रोइड 9, एन्ड्रोइड 8 के के भन्छ, त्यो सबै फर्मवेयर हो। त्यस्तै आइओएस 9, 10 यिनीहरू पनि फर्मवेयर हो सबै। फर्मवेयर भनेको चाहिँ त्यो सफ्टवेयर जुन चिजले अपरेट गर्न सक्छ। The recent advancement over ROM are PROM, programmable read only memory.
सर, तपाईँको म्युटमा छ।
एकैछिन है। ल, फेरि सुरु गरौँ। अब यता डिस्टर्बेन्स भयो, यता फोन आएर। ल, अब रिड ओन्ली मेमोरीको बारेमा कुरा गरिरहेको थियो। जस्तै मोबाइल फोनको रोमहरू, तिनीहरू रिड ओन्ली मेमोरी भनेको थिएँ मैले। अनि त्यस्तै the recent advancement of over ROM are PROM, programmable read only memory, EPROM, erasable and programmable read only memory, अनि EEPROM, electrically erasable and programmable read only memory भनेको छ। अब यिनीहरू चाहिँ तिन थरी छ, पिरोम, इपिरोम र इइपिरोम। अब तिनीहरू चाहिँ तिनीहरूको यो नामको अनुसार तिनीहरूको काम पनि डिभाइड गरेको छ। अब एडभान्स छ। पहिला चाहिँ पिरोम मात्र थियो, प्रोग्रामेबल मात्र थियो रिड ओन्ली मेमोरी। एकचोटि प्रोग्राम गरेपछि सक्यो त्यो। अब पछि एडभान्स भएर इपिरोम आयो। इपिरोम भनेको इरेजेबल एन्ड प्रोग्रामेबल, त्यो प्रोग्रामभित्र पनि राख्न सकिने, सफ्टवेयरहरूभित्र पनि राख्न सकिने, अनि त्यसलाई इरेज पनि गर्न सकिने चाहिँ आयो इपिरोम भनेको चाहिँ। अनि त्यस पछाडि इइपी रोम भनेको चाहिँ erasable, electrically erasable and programmable read only memory भनेको चाहिँ त्यो कम्प्युटर सिस्टमबाट अरू कुनै केही इलेक्ट्रिकल झट्काहरू दिएर चाहिँ त्यसलाई अब त्यसको भित्रको चिजलाई इरेज गर्न सकिने अनि फेरि अर्को नयाँ प्रोग्राम चाहिँ राख्न सकिने खालको। जस्तै एन्ड्रोइड 9बाट अपडेट गरेर एन्ड्रोइड 10 बनाउन सकिन्छ भने जस्तै हो। अनि एन्ड्रोइड 8बाट एन्ड्रोइड 9 बनाएको थियो, त्यसरी बनाउन सकिन्छ। एन्ड्रोइड ओरियो तिनीहरूबाट अब अरू के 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 अहिले सिस्टम छ त्यो बनाउन सकिन्छ भनेको, एन्ड्रोइड 10 तिनीहरू बनाउन सकिन्छ भनेको, अपडेटहरू गर्न सकिने भनेको चाहिँ अहिलेको एडभान्स्ड इइपी रोमवाला चिप हो अहिलेको चाहिँ। अब रिड अन के अरे ऱ्यान्डम एक्सेस मेमोरी भनेको चाहिँ ऱ्याम। अब ऱ्यामको फिगर चाहिँ यस्तो खालको हुन्छ। अब आजकल बत्ती बत्ती सत्ती बल्ने खालको पनि ऱ्याम पाउँछ। अब त्यो नर्मल ऱ्याम चाहिँ यस्तो खालको हुन्छ। अब ऱ्याम चाहिँ DDR2, DDR3, DDR1, DDR4 सबै धेरै थरीको हुन्छ। ऱ्यान्डम एक्सेस मेमोरी भनेको चाहिँ अपरेटिङ सिस्टम फाइलहरू अनि हामीले चलाउने फाइलहरू सबै यसैमा स्टोर भइरहेको हुन्छ। जबसम्म चलाइरहेको हुन्छ तबसम्म यो यसमा चाहिँ स्टोर भइरहेको हुन्छ। जस्तै अहिले मैले कम्प्युटर चलाइरहेको छु भने चाहिँ के हुन्छ त, मेरो कम्प्युटरमा यो सबै फोटोहरू, मैले यो फेसबुक चलाइरहेको डाटाहरू सबै, यो जुम चलाइरहेको डाटाहरू सबै यो कहाँ सेभ भइरहेछ त भन्दाखेरि ऱ्याममा सेभ भइरहेछ, ऱ्यान्डम एक्सेस मेमोरीमा सेभ हुन्छ। अब मेरो ऱ्याम पुगेन भने के हुन्छ त, जस्तै अब 2 GB RAM त्यस्तो मात्र छ भने चाहिँ विन्डोजले अब खान्छ 2 GB RAM जति लगभग। त्यसैले निरुदाको कम्प्युटर चाहिँ ह्याङ भयो। जस्तै यसमा मैले हेरेँ भने, यसमा प्रोपर्टिज हेऱ्यो भने चाहिँ 8 GB छ मेरो होइन, ऱ्याम चाहिँ इन्स्टल ऱ्याम 8 GB छ। अब त्यसमा पनि कति युज भइरहेछ भनेर हेर्नको लागि चाहिँ टास्क म्यानेजरमा पर्फर्मेन्समा गएर मेमोरीमा हेर्न सकिन्छ। अब 3.3 GB चाहिँ अहिले मेरो युज भइरहेछ अनि एभाइलेबल फेरि 4.6 GB छ। अब 4.6 GB खाली छ अझै ऱ्याम, 3.3 GB त यतिकै खाइरहेछ हाम्रो। यो जुम चलाइरहेछ, ब्रेभ चलाइरहेछ, यो फोटो एउटा खोलिरहेछ, त्यतिमै 3.3 GB खाइसक्यो भन्दाखेरि धेरै चाहिने रहेछ विन्डोज 10को लागि होइन ऱ्याम चाहिँ। अब ऱ्याम भनेको के त? Random access memory. RAM is a volatile memory. This is the Memory part in which your program, DOS and software you have used to fit. अब ऱ्याममा के हुन्छ त, सफ्टवेयरहरू, प्रोग्रामहरू, जुनै पनि प्रोग्रामहरू इन्स्टल गरेर हुन्छ त्यो हार्ड डिस्कमा, त्यो सबै एक्सेस पनि गर्छ त्यसले। अनि एक्सेस भन्दाखेरि ओपन गर्दाखेरि त्यसमै बस्छ भनौँ न। अब त्यो ऱ्याममा बस्छ फर्स्टमा, अनि त्यस पछाडि चाहिँ त्यसले खोल्छ। कम्प्युटर अन हुने बित्तिकै त्यो ऱ्याममा सेभ हुन थाल्छ अपरेटिङ सिस्टम फाइलहरू सबै। यो हार्ड डिस्कमा भएको चिजहरू सबै यसमा गएर सेभ हुन्छ अनि फास्ट खुल्छ। त्यही कारणले कम्प्युटर अन हुँदाखेरि चाहिँ अब त्यो मेमोरी पार्ट हो त्यो सबै। अनि डसहरू जे चलाइरहेछ, विन्डोज 7, विन्डोज 10, जुन जुन चाहिँ प्रोग्रामहरू चलाइरहेछ, सबै चिजहरू चाहिँ ऱ्याममा गएर सेभ हुन्छ। The RAM size of the computer, each computer may differ. जुन चाहिँ कम्प्युटरमा पनि डिफ्रेन्ट डिफ्रेन्ट खालको ऱ्याम हुन्छ। जस्तै कसैकोमा 2 GB मात्रै होला, कसैको 1 GB पनि हुनसक्छ ऱ्याम, कसैकोमा अब 8 GB होला, कसैले 4 GB होला। अब डिफ्रेन्ट कम्प्युटरमा डिफ्रेन्ट डिफ्रेन्ट साइजको कम्प्युटरमा डिफ्रेन्ट खालको ऱ्याम चाहिँ राख्न सकिन्छ। कसैको 32, 64सम्म पनि हुन्छ, 128 GB RAM पनि हुनु होला कसैको, होइन? अब गेमरहरूको तिनीहरूको चाहिँ। अनि you can increase the size of RAM above 64, के भने 640K, which is called extended memory भनेको छ। अब हामीले ऱ्यामको साइज चाहिँ 640Kसम्म चाहिँ इन्क्रिज गर्न सकिन्छ भनेको छ। एक्सटेन्डेड मेमोरी चाहिँ भन्छ त्यस्तोलाई चाहिँ। 640K memory of the computer is base memory भनेको छ। बेस मेमोरी चाहिँ 640K भनेको छ। अनि when you switch on the computer, it reads the RAM space in the first place भनेको छ। यो 640K भनेको बुझाउँदाखेरि चाहिँ के भनेको थियो भन्दाखेरि, यो टास्क म्यानेजर खोलेर हेरौँ, यसमा पर्फर्मेन्समा हेरौँ। 640K भनेको के भनेको त भन्दाखेरि, जस्तै यो 1066 मेगा हर्ज भनेको चाहिँ 1066K हो। यो त्यति स्पिडमा चाहिँ चल्छ भनौँ न। अब 640 भन्दा बढीमा जान्छ भनेको एक्सटेन्डेड मेमोरी हो यो। दुईवटा स्लट छ यसमा, अनि दुईवटामै भरेको छ भनेको छ। अनि 640K भन्दा बढी छ यो, 1066 भने बढी हो। अहिलेको जेनेरेसनको नयाँ किन्ने भने चाहिँ 3200 त्यस्तो पनि पाउँछ, 4200 त्यस्तो मेगाहर्जको पनि पाउँछ। त्यो चाहिँ अब गेम खेल्नेहरूलाई मात्रै काम लाग्छ, हामीलाई नर्मल मान्छेलाई यति भयो भने पुग्छ एकदमै। अब त्यो कुरा चाहिँ भयो। अब बेस मेमोरी चाहिँ, बेस स्पिड चाहिँ 640K भयो। अनि when you switch on the computer, it reads RAM space in the first place. First प्लेसमा चाहिँ हामीले ऱ्यामको स्पेस चाहिँ लिन्छ। अब अन हुने बित्तिकै बिस्तारै त्यो सर्टै त्यसमा अब अपरेटिङ सिस्टम फाइल चाहिँ 2 जिबीको हुन्छ लगभग। अनि त्यो फाइल चाहिँ ऱ्याममा गएर ढ्याङ्गै बसिदिन्छ, स्टोर हुन्छ। एकैचोटि 10-20 सेकेन्डमै स्टोर हुन्छ त्यो ऱ्याममा। Random access memory can be divided into the two major categories, the static RAM, SRAM, and dynamic RAM, DRAM. RAM चाहिँ दुई थरीको हुन्छ। स्ट्याटिक ऱ्याम हुन्छ एउटा एसऱ्याम भन्ने, डाइनामिक ऱ्याम भन्ने डिऱ्याम भन्ने हुन्छ। Static RAM has the power of storing data long as electrical power is given. As soon as the power is put off, the data and instruction on the RAM will be washed away, which cannot be retrieved at all भनेको छ। स्ट्याटिक ऱ्याम भनेको चाहिँ त्यस्तो मेमोरी, ऱ्यामको एउटा स्पेस हो स्टोरेज गर्ने क्यापेसिटी। त्यसले चाहिँ इलेक्ट्रिकल पावर सप्लाई भएसम्म मात्र स्टोर गरेर राख्छ। इलेक्ट्रिकल पावर सप्लाई कट भएपछि चाहिँ के हुने भयो त? त्यसको सबै डाटाहरू वास्ट अवे हुने भयो भन्दाखेरि त्यसको डाटाहरू सबै जाने भयो। भन्नुको अर्थ के भन्दाखेरि, नर्मल भाषामा भन्दाखेरि अब हाम्रो बत्ती आएसम्म त्यो चल्ने भयो। जस्तै अब मैले यो चलाइरहेको छु, बत्ती आएसम्म त चल्छ नि, होइन? बत्ती गएपछि के हुन्छ त? यसको मैले चलाइरहेको डाटाहरू फेरि रिलोड गर्नुपर्ने हुन्छ, यो फोटो फेरि खोल्नुपर्ने हुन्छ, यो ब्राउजर फेरि खोल्नुपर्ने हुन्छ, यो जुम पनि फेरि खोल्नुपर्ने हुन्छ। त्यस्तो भनेको सबै डाटाहरू उड्छ अनि त्यसको सेभ हुँदैन भनेको। अनि the dynamic RAM holds data for of milliseconds and needs periodic refreshing. The refreshing is usually performed from the main processor of the system. अब डाइनामिक ऱ्याम पनि हुन्छ।
अब डाइनामिक ऱ्याम भनेको चाहिँ अहिलेको चाहिँ सबै डाइनामिक ऱ्याम नै हो। अनि केही न केही सेकेन्ड चाहिँ त्यसले अब त्यसलाई रिफ्रेस गरिराख्नुपर्छ, तर केही सेकेन्डलाई चाहिँ होल्ड गर्छ। अब 10 सेकेन्ड 20 सेकेन्ड त्यस्तोको लागि पनि होल्ड गरेर राख्न सक्छ अहिलेको ऱ्यामले चाहिँ है। अहिले अब नयाँ नयाँ ऱ्यामले त अब 1 मिनट 2 मिनटसम्म नै सक्ला हुन चाहिँ। त्यसैले अब नयाँ सिस्टम युज गर्छ मान्छेले। अब पहिला पहिलाकोमा चाहिँ अब झ्याप्प बत्ती गयो सक्यो, त्यसको काम सबै डाटाहरू उड्यो। अब अहिलेकोमा चाहिँ एकछिन भए पनि टाइम दिन्छ कम्प्युटर अन हुँदासम्म। अब त्यति बेलासम्म चाहिँ डाटा आफ्नो बाँकी रहन्छ। अब भोलिपल्ट खोल्यो भने त कसको के लाग्छ र। अब त्यो अब latest computers use new memory system. DDR1, DDR2, DDR3 are the latest development of dynamic RAM and they are extensively used in Pentium 3, Pentium 4 computers भनेको छ। लेटेस्ट कम्प्युटरहरूमा चाहिँ अब पहिला पहिला चाहिँ DDR1 राख्थ्यो, अब पहिला धेरै पहिला DDR2, त्यसपछि आयो DDR3, अनि अहिले DDR4, DDR5सम्म पनि आउनु लाग्छ, DDR5 पनि आउनु लाग्छ अहिले। अब त्यो चाहिँ अब अति नै स्पिड हुन्छ ऱ्याम। अब कम्प्युटर खोल्नलाई पनि टाइम लागेन, अनि स्ट्रिमरहरूलाई पनि सजिलो भयो, गेमरहरूलाई पनि सजिलो भयो। त्यो चाहिँ अब नर्मली अब हामीलाई नर्मल मान्छेको लागि DDR3, DDR4सम्म काम लाग्छ। अब parts of the computer सिस्टमहरू यिनीहरू चाहिँ यो DDR1, DDR2, DDR3 RAM भनेको चाहिँ डाइनामिक ऱ्याम नै हो। अनि यो यिनीहरू Pentium 3 र Pentium 4 कम्प्युटर्समा युज हुन्छ। अहिलेको सबै Pentium 4 टेक्नोलोजीवाला कम्प्युटर हो भनौँ। अब i7, i5, i3 सबै Pentium कम्प्युटर्सको एउटा नाम हो। अनि तिनीहरू चाहिँ एकदमै फास्ट हुन्छ अहिलेको जेनेरेसनको कम्प्युटरहरू। अनि पावर पनि त्यही हिसाबले लिन्छ, लिन चाहिँ पावरफुल पनि हुन्छ, पावर पनि खान्छ। अनि parts of the computer system हेर, कम्प्युटर सिस्टमको मेन मेन पार्ट्सहरू के के छ त? The basic requirements to install the complete computer system are volt guard. Volt guard त अहिलेको जेनेरेसनको लागि नराखे पनि केही फरक पर्दैन, तैपनि अब पढ्नलाई पढौँ होइन। अब सेन्ट्रल प्रोसेसिङ युनिट चाहियो, सिपियु त मेन कम्पोनेन्ट भइहाल्यो, सिपियु नभयो भने केही पनि चल्दै चल्दैन, यो कम्प्युटर नै हुँदैन, सिपियु भनेकै कम्प्युटर। अनि मोनिटर चाहियो हेर्नको लागि, डिस्प्लेको लागि। अनि किबोर्ड चाहियो टाइप गर्नुको लागि। अनि त्यस्तै प्रिन्टर चाहियो प्रिन्ट गर्नुको लागि, केही हार्ड आउटपुट निकाल्नुको लागि, हार्ड आउटपुट भन्नाले पेपरमा प्रिन्ट गर्नुको लागि। अब भोल्ट गार्डको बारेमा हेरौँ। भोल्ट गार्डले अब भोल्टेज कन्ट्रोल गर्छ, अब त्यो पावर सप्लाईले पनि गर्छ। त्यो सिपियुभित्र पावर सप्लाई भन्ने यो चिज हुन्छ, त्यसले पनि के गर्छ त भोल्टेज चाहिँ कन्ट्रोल गर्न सक्छ अहिलेको जेनेरेसनकोले। पहिला पहिला धेरै जमाना पहिला चाहिँ भोल्ट गार्डै राख्नु पर्थ्यो। अब volt guard is the device used to supply power to the computer. It lies between the computer and main power supply point of the room. अब भोल्ट गार्ड भनेको त्यस्तो डिभाइस हो जसले चाहिँ पावर दिन्छ कम्प्युटरलाई। भोल्ट गार्डले पावर चाहिँ इलेक्ट्रिकल सप्लाईमा लिने भयो। अनि त्यस पछाडि चाहिँ कम्प्युटरलाई कम्प्युटरमा जोड्दाखेरि मेन लाइन चाहिँ भोल्ट गार्डले प्रोभाइड गर्ने भयो रुममा। For a personal computer, personal कम्प्युटरमा के हुन्छ त voltage regulator, auto cut, voltage stabilizer or UPS, uninterrupted के अरे uninterrupted power supply are most common भनेको छ। अहिलेको जेनेरेसनको लागि चाहिँ युपिएस भनेको चाहिँ मोस्ट कमन नै हो। युपिएस चाहिँ राख्छ भनौँ। युपिएस भनेको यस्तो खालको हुन्छ, नराखे नि केही फरक पर्दैन भन्न चाहिँ, तैपनि अब यो राख्यो भने चाहिँ एकछिनको लागि अब 15-20 मिनट अर अब नयाँ कम्प्युटर भयो 1-2 मिनटको लागि चाहिँ त्यसले थाम्छ। त्यो बत्ती गए पनि 1-2 मिनट चाहिँ अन भएर बस्छ। अनि त्यस पछाडि केही डाटाहरू सेभ गर्नु छ भने सेभ गर्न सकिन्छ त्यति बेलासम्म 1-2 मिनटमा त भ्याइहाल्छ। अनि अरू 15 मिनटसम्म नि हुन्छ पुरानो कम्प्युटर चलाउनु छ भने चाहिँ 15 मिनटसम्म चलाउन सकिन्छ यो युपिएसले चाहिँ। अब अहिलेको इन्भर्टर जस्तै भनौँ, यो इन्भर्टरकै अब सानो रूप भनौँ यो युपिएस भनेको चाहिँ कम्प्युटर मात्रै चलाउन सकिने यो चाहिँ। अनि यो भोल्ट गार्ड भने चाहिँ भोल्टेज कन्ट्रोल मात्रै गर्ने हो। हाई भोल्टेज आयो भने चाहिँ त्यसलाई अब लो भोल्टेजमा कन्भर्ट गरिदिने, त्यस्तो गरिदिन्छ त्यसले। अनि गर्न सकेन भने अब झ्यापै निभाइ पनि दिने सिस्टम हुन्छ, त्यसको फ्युज जाने त्यस्तो सिस्टम हुन्छ। अब अनइन्टरप्टेड के अरे अनइन्टरप्टेड पावर सप्लाई भनेको चाहिँ युपिएस भनेको चाहिँ के हो, के गर्छ भने त मैले बत्ती गएको बेला त्यसले कम्प्युटरलाई डाइरेक्टली पावर सप्लाई गरिदिन्छ एकैचोटि। अनि त्यस पछाडि चाहिँ हामीले सेभ गर्ने मौका पाउँछौँ। अनि त्यसले चाहिँ के गर्छ, power to the computer automatically when electrical power is switch off, this prevents the loss of data. अब डाटा लस हुने चान्स प्रिभेन्ट भयो कि भएन त? भयो होइन, लस हुन पाएन, डाटा चाहिँ हाम्रो सेफ नै बस्यो। अब त्यस्तै सेन्ट्रल प्रोसेसिङ युनिटहरू। अब सेन्ट्रल प्रोसेसिङ युनिट भनेको सबभन्दा मेन पार्ट हो सिपियुको। सिपियु भन्छ हामीले जुन त्यो बक्सा, त्यसले गर्दाखेरि नै चल्ने हो सबै चिजहरू। अब त्यो बक्साभित्र के के हुन्छ त? मदरबोर्ड, अनि ग्राफिक कार्ड, अनि प्रोसेसर, अनि अरू अरू कम्पोनेन्टहरू धेरै हुन्छ। अब the computer's main part is the CPU, central processing unit, main part हो सिपियु भनेको चाहिँ। अनि this section is primarily made of arithmetic logic unit, control unit and main memory storage unit. अब त्यसभित्र के के हुन्छ त भन्दाखेरि एरिथमेटिक लजिक युनिट हुन्छ, त्यो चाहिँ प्रोसेसरले गर्छ। अनि कन्ट्रोल युनिट हुन्छ, त्यो पनि प्रोसेसरले गर्छ। अनि मेन मेमोरी हुन्छ, स्टोरेज युनिट हुन्छ। मेन मेमोरी भनेको चाहिँ ऱ्याम, रोम यिनीहरू हुन्छ। अनि त्यस्तै हार्ड डिस्क पनि, हार्ड डिस्क चाहिँ अब सेकेन्डरी स्टोरेज भयो त्यो। The CPU lies inside the main machine or chassis of the computer. CPU कहाँ हुन्छ त भन्दाखेरि च्यासिसको भित्र हुन्छ। च्यासिस भनेको त्यो बक्साको, कम्प्युटरको बक्सा जस्तो हुन्छ, त्यो च्यासिस भन्छ त्यसलाई। कम्प्युटरको च्यासिसको भित्र हुन्छ। अब कम्प्युटरको च्यासिस अहिले हेऱ्यो भने अब झिलिमिलीवाला के के पाउँछ पाउँछ अहिले। जस्तै च्यासिस अफ कम्प्युटर हेऱ्यो भने अब धेरै छ। अब यस्तो नर्मल्ली यस्तो हुन्छ होइन, यस्तो खालको हुन्छ। अब यो बक्सा मात्र हो खास, यो जस्तै झिलिमिली भयो भने, जस्तै भयो भने यो बक्सा हो। यसमा फ्यान राखेको हुन्छ चिसोको लागि, चिसो पार्नको लागि। अनि अब यस्तोवाला बक्सा किन्यो भने त अब राम्रै चिसो हुन्छ। चिसो भयो भने अब कम्प्युटर ह्याङ हुने चान्स चाहिँ कम हुन्छ। धेरै तात्यो भने चाहिँ ह्याङ हुन्छ, ह्याङ हुन थाल्छ कम्प्युटरहरू भनेको। अब यसमा भित्र चाहिँ के राख्छ त? Motherboard, CPU, graphic card सबै राख्छ। यस्तो यो देखिरहेछ नि होइन, यो चाहिँ ग्राफिक कार्ड हो। अब यसमा कुलरहरू राख्छ, कुलर मास्टरको कुलर राखेको रहेछ यसमा। अनि यो मदर बोर्ड हो यसको मेन बोर्ड। अनि यो पुरै चाहिँ के हो त? केस हो, यो सिपियुको केसिङ भन्छ, त्यो बक्सा हो। त्यसै नर्मल भाषामा सिपियु राख्ने भाँडो हो। यो सबै मदर बोर्ड यसमै भित्र पेच कसेर चाहिँ राखिरहेको हुन्छ सजिलोको लागि, यताउति लान सजिलोको लागि। अब यो तार सार बोकेर चलाउनु झ्याउ हुन्छ, त्यही भएर नि हो। अनि ऊ पनि हुन्छ, यसको सेफ पनि हुन्छ त्यो बक्सामा राख्यो भने। त्यसलाई चाहिँ के भन्छ? च्यासिस पनि भन्छ, केसिङ पनि भन्छ। च्यासिस अफ the कम्प्युटरमा त्यो सबै पार्टहरू राखेको हुन्छ। The CPU performs all the function of processing, interruption, control, etcetera. अब सिपियुले के गर्छ त भन्दाखेरि प्रोसेसिङ गर्ने भयो। हामीले जे जे डाटा टाइपहरू इन्स्टल गरेको भयो त्यो सबै प्रोसेस गर्छ। जस्तै फोटो खोल्नु पऱ्यो भने फोटो खुल्छ। अब यो फोटो खोलिरहेको छु, मैले चलाइरहेको छु, जुम चलाउँछ भने चलाउनु पर्छ भने चलाउँछ। सबै प्रोसेस गर्ने कामहरू चाहिँ गर्छ, इन्टरप्रिटेसन पनि गर्छ, कन्ट्रोल पनि गर्छ, सबै चिजहरू सबै डिभाइसहरूलाई कन्ट्रोल पनि गरेर राख्छ अनि इन्टरप्रेट पनि गर्छ। भन्दाखेरि अब हामीले चलाउँदाखेरि चल्छ, जस्तै माउस चलाउँदा यो मैले फिजिकल्ली माउस चलाइरहेको छु तर यसको माउस पोइन्टर चाहिँ हल्लिरहेछ, त्यो गर्ने काम चाहिँ केले गर्छ त? सेन्ट्रल प्रोसेसिङ युनिटले गर्छ। In earlier section of the computer the individual section of the CPU has been discussed भनेको छ। अब सिपियुको बारेमा पहिले डिस्कस गरेको छ हामीले। अब सिपियु धेरै थरी छ भनेको थिएँ मैले अगाडिको पार्टमा, मैले भनिसकेको छु। हेर अब मोनिटरको बारेमा हेरौँ। मोनिटर भनेको त अब नर्मली सबैले मोनिटर बिना चाहिँ केही पनि काम बन्दै बन्दैन, हेर्न त परिहाल्यो के आइरहेछ के आइरहेको छैन भनेर।
मोनिटर भनेको चाहिँ डिस्प्ले हो नर्मल भाषामा। अब तिमीहरूको मोबाइलमा, कम्प्युटरमा डिस्प्ले आइरहेको छ, मैले पढाएको चिजहरू सबै आइरहेछ। त्यो नआइकन अब कान मात्रै सुनेर मात्रै बस्यो भने बुझ्दैन के भने, होइन। अब monitor is the display device connected with the CPU। सिपियुमा चाहिँ त्यो कनेक्ट हुन्छ। पहिला पहिलाको मोनिटर यो सिआरटी भन्छ, क्याथोड रे ट्युब भएको मोनिटर। यो डब्बा चाहिँ एकदमै ठुलो हुन्छ यसको बक्सा चाहिँ। अहिले चाहिँ अब पातलोवाला पनि पाउँछ, योभन्दा पनि पातलोवाला पाउँछ। एलइडी, एलसिडी स्क्रिन हुन्छ, लिक्विड क्रिस्टल डिस्प्ले एलसिडी अनि लाइट इमिटिङ डायोड एलइडी वाला हुन्छ। एमोलेड पनि हुन्छ कहिलेकाहीँ, अहिलेको जेनेरेसनमा चाहिँ एमोलेड, ओलेड के के हुन्छ हुन्छ त्यहाँ, अर्ग्यानिक एलइडी त्यस्तो हुन्छ। अब त्यसले पावर कम खाने अनि स्पेस कम खाने त्यस्तो पनि हुन्छ। अब त्यस्तै मोनिटरलाई हामीले भिजुअल डिस्प्ले युनिट, भिडियो पनि भन्छ। अब मोनिटर त अब साइज वाइज धेरै फरक फरक हुन्छ। अब पहिला यो 14 इन्चको, 20 इन्चसम्म पनि आउँथ्यो यो मोनिटर चाहिँ। अब यिनीहरू चाहिँ अब जतिसुकै इन्च पनि आउन सक्छ, इभन 72 इन्चको मोनिटर पनि हुन्छ बजारमा। अब नर्मली 18 इन्चको, 18.5 इन्चको चाहिँ हुन्छ भनौँ नर्मल मान्छेले युज गर्दाखेरि चाहिँ, नभए 24, 22 पनि युज गर्नेहरू हुन्छ कोही। अब monitors were connected to the CPU since 1964। 1964देखि मात्र आएको मोनिटर भनेको। अब त्यसो अगाडि चाहिँ कम्प्युटर चाहिँ थियो, तर मोनिटर चाहिँ थिएन कम्प्युटरमा। The monitors display data given and process result. It is like TV screen which displays the characters and it has cathode ray tube, CRT। अब यसमा चाहिँ सिआरटी थियो, अहिलेकोमा एलइडी छ, एलसिडी छ। अब त्यसले के गर्छ त? प्रोसेस रिजल्टहरू सबै देखाउँछ सिपियुमा। अब सिपियुको डब्बा मात्रै हेरेर बसेर हुन्छ त? हुँदैन। डब्बा राम्रो छ भनेर हेरेर बसेर हुन्छ त? हुँदैन, होइन। अब यो डब्बामा के आइरहेछ त, त्यो हेर्नको लागि मोनिटर चाहियो, होइन। जस्तै यसमा गेम खेलिरहेछ भने यो गेम यसमा देखाउनु पर्यो। अब यसमा मात्रै चलेर भयो त? केही मजा आयो त? आएन। अब यसमा देख्नु पऱ्यो, त्यसपछि पो मजा आउँछ, होइन। अब यसमा देखेर मात्रै पुगेन, यसमा इनपुट डिभाइसहरू पनि हुनु पऱ्यो, किबोर्ड, माउस हुनु पऱ्यो त्यो खेल्नको लागि, स्ट्रिम गर्नको लागि माइकहरू चाहियो। यस्तो स्ट्रिम गर्ने सेटिङहरू सेट हो, धेरै महँगो पर्छ। अब त्यो चाहिँ हेरौँ, टिभी स्क्रिन जस्तै हो। अनि सिआरटी भनेको चाहिँ क्याथोड रे ट्युब भनेको थिएँ मैले अघि नै। यसमा ट्युब हुन्छ, यसको भित्र चाहिँ यो डिस्प्ले नै ट्युब हो भनौँ, ट्युबको एउटा पार्ट हो अगाडिको। The monitors of IBM and IBM compatible computers are titled, whereas the monitors of Apple Macintosh are fixed भनेको छ। आइबिएम र एप्पल कम्प्युटरहरूमा चाहिँ मोनिटर चाहिँ त्यसको कम्प्याटेबल मात्र किन्नुपर्ने हुन्छ। कम्प्याटेबल जुन चाहिँ पनि कम्प्याटेबल हुन्छ। जस्तै एचपीको मोनिटर ल्याउने भने पनि चल्छ, डेलको मोनिटर ल्याउने भने पनि चल्छ, यस्तो राख्ने भन्दा पनि चल्छ। जुन चाहिँ अब टिभी नै जोडेर चलाउँदाखेरि पनि चल्छ त्यो हाम्रो नर्मल कम्प्युटरमा। तर एप्पलको म्याकिन्टोस कम्प्युटरमा त्यस्तो जोड्न मिल्दैन भनेको। त्यसो अब हामीले नर्मली चलाउँदाखेरि अब जुन कम्प्युटर युज गरिरहेको छ त्यो जस्तो हुँदैन भनेको। एप्पल म्याकिन्टोसमा चाहिँ फिक्स नै हुन्छ त्यो, अब अरू डिस्प्ले राख्न सकिँदैन भनेको। एप्पल म्याकिन्टोस भनेको चाहिँ कस्तो खालको कम्प्युटर भन्दाखेरि, जस्तै म्याकिन्टोस कम्प्युटर भनेको चाहिँ यस्तो डिस्प्ले फिक्स्ड भएको, यो पहिला जमाना कुन जमानाको आएछ यो अहिलेको म्याकबुक जस्तै यस्तो यस्तो खालको चाहिँ कम्प्युटर हुन्छ, यस्तोवाला कम्प्युटर हुन्छ यो। यसमा चाहिँ यो डिस्प्लेकै पछाडिपट्टि सिपियु राखिरहेको हुन्छ। अनि यसमा यसको लागि छुट्टै माउस, किबोर्ड त्यसैमा फिक्स नै हुन्छ, यही मात्र चल्छ त्यसमा, अरू माउस किबोर्ड चल्दैन। एप्पलकै किन्नुपर्ने हुन्छ सबै सामानहरू। जस्तै आइफोनको लागि आइफोनकै मात्र सामानहरू किन्नुपर्ने हुन्छ, अरू सामान चल्दैन भने जस्तै यो पनि सेम नै हो। यसको सबै चिजहरू फिक्स्ड, एप्पलकै मात्र प्रोडक्ट युज गर्नुपर्ने हुन्छ। यसको माउस पनि अब अरू अरू ब्रान्डको जोड्न सकिँदैन, माउस किबोर्डहरू अरू अरू ब्रान्डको जोड्न सकिँदैन। अब ब्लुटुथवाला चाहिँ मिल्ला सायद माउस किबोर्डहरू चाहिँ, तर यो डिस्प्ले चाहिँ अर्को ठाउँमा अरू कम्पनीको राख्ने भने चाहिँ राख्न सकिँदैन भनेको। अब फिक्स नै हुन्छ सधैँ। अब अरू एप्पल, अरू normal computer or IBM compatible कम्प्युटर्समा चाहिँ राख्न सकिन्छ भनेको। A small blinking material is called monitor के अरे on the monitor called cursor भनेको छ। अब कर्सर भनेको चाहिँ यो माउस देखिरहेछ नि व्हाइट कलरको, यसलाई चाहिँ कर्सर भन्छ है। ब्लिङ्किङ मेटेरियल हुन्छ अनि त्यसलाई कर्सर भन्छ। अनि by the movement of the cursor you can see in which point of the monitor you are working. अब अहिले कुन चाहिँ पोइन्टमा चलाइरहेको छ, जस्तै यो पोइन्टमा मैले राखिरहेको छु यत्तिकै थपक्क भने चाहिँ त्यो पोइन्ट चाहिँ चलिरहेछ अहिले। अब यो पोइन्टमा राख्यो भने यो पोइन्ट चल्छ, त्यस्तो हो। अब राइट क्लिक गऱ्यो भने यो पोइन्टमा भएको अप्सनहरू आउने भयो, लेफ्ट क्लिक गऱ्यो भने के आउँछ, यो लेफ्ट क्लिक गऱ्यो भने यतापट्टि सार्न मिल्ने भयो, त्यस्तो। अब त्यो पोइन्टको हिसाबमा चाहिँ चल्ने भयो यो। अब मोनिटर अब धेरै थरीको हुन्छ भनेको थिएँ मैले। अब all monitors are not same type. There are various types of monitors classified on the basis of resolution. Some monitors have high resolution, which can even display the pictures from the video cassette recorder, PCR. The monitors need an interface card to control and send data from CPU. The different types of display control cards are India, यो MDA, CGA, MCGA, EGA, VGA, SVGA, तिनीहरू धेरै थरीको डिस्प्ले कार्डहरू छ। तिनीहरूले चाहिँ धेरै थरीको डिस्प्ले एडाप्टरहरू चाहिँ युज गर्छ। अब सबै मोनिटरहरू सेम टाइपको हुँदैन, अनि क्लासिफाई गरेको छ मोनिटरलाई। अनि मोनिटरको रिजोल्युसन चाहिँ धेरै थरीको हुन्छ। भिडियो क्यासेट रेकर्डर भिसिआरले रेकर्ड गरेको डाइरेक्ट मोनिटरमा डिस्प्ले गर्ने खालको नि पाउँछ। अनि भिडियो क्यासेट रेकर्डर भनेको त्यो नर्मल अब पहिला पहिला पहिलाको जमानाको त्यो डिएसएलआर टाइपको हुन्छ, त्यसबाट डाइरेक्टली मोनिटरमा देखाउने पनि हुन्छ भनेको। अनि त्यसको लागि चाहिँ इन्टरफेस कार्डहरू चाहिन्छ अनि कन्ट्रोल कार्डहरू चाहिन्छ। जस्तै एमडिए भनेको मोनोक्रोम डिस्प्ले एडाप्टर, यसले चाहिँ मोनोक्रोम भनेको सिङ्गल कलर भनेको, मोनो भनेको सिङ्गल, क्रोम भनेको कलर। जस्तै गुगल क्रोम भन्छ त्यो कलर हो, त्यो क्रोम भनेको। मोनोक्रोम भनेको कलर, सिङ्गल मोनो भनेको सिङ्गल कलर, सिङ्गल कलर भनेको ब्ल्याक, अनि व्हाइट त त्यसमा भइहाल्छ, अनि ब्ल्याक इन व्हाइट भन्छ त्यसलाई हामीले, one colour black in white, व्हाइटमा black भएको भनेको। अनि सिजिए भनेको चाहिँ coloured graphic adapter, colour red blue green तिनवटा हुन्छ त्यसमा कलर। कलर ग्राफिक एडाप्टर भनेको चाहिँ सिजिए, जसमा चाहिँ तिनवटा कलर हुन्छ, रेड ब्लू ग्रिन, त्यसबाटै बनेको हुन्छ सबै यो कलरहरू सबै रेड ब्लू ग्रिन मिलेरै बनेको हुन्छ। अनि त्यसै यो मल्टी कलर ग्राफिक एडाप्टर भनेको चाहिँ त्यस पछाडि आयो। मल्टी कलर ग्राफिक एडाप्टर धेरैवटा कलर आउन सक्ने थरी थरीको। अनि इजिए भनेको चाहिँ इन्हान्स ग्राफिक एडाप्टर, ग्राफिक एडाप्टरहरू पाउँछ थरी थरी। इजिए त्यसमाथि पर्छ। इन्हान्स ग्राफिक एडाप्टर चाहिँ एमसिजिए भन्दा नि एडभान्स हो। अनि भिजिए आयो, अहिलेकोमा चाहिँ भिजिए धेरै जसो भिजिए नै हुन्छ, भिडियोग्राफिक एरे। अनि सुपर भिजिए पनि पाउँछ, एसभिजिए भन्छ जसलाई, सुपर भिजिए। अनि एचडिएमआई पनि छ अहिलेको टेक्नोलोजी, यो सुपर भिजिए नै भन्न सकिन्छ त्यसलाई, एचडिएमआई। अनि यो भिजिए, त्यस्तो भने यो भिजिए भने यो अहिलेको जेनेरेसनको कुरा हो। यो भिजिए भनेको चाहिँ कस्तो केबल त भन्दाखेरि यस्तो खालको केबल जोड्ने ठाउँलाई चाहिँ यो पोर्टमा चाहिँ जोड्छ। भिजिए कनेक्टर चाहिँ यो भयो, मदरबोर्डमै हुन्छ, अरू ग्राफिक कार्डको साइडमा जोड्ने हुन्छ। अनि यो तार चाहिँ जोड्छ, यो निलोवाला कालोवाला पाउँछ, त्यस्तो चाहिँ तारहरू जोड्न सकिन्छ। यो चाहिँ कति पिनको हुन्छ, यो 15 पिन जान्छु नि हुन्छ क्या अरे। यो तिनीहरू चाहिँ यो भिजिए भन्छ त्यसलाई। अनि एमडिए भनेको चाहिँ मोनोक्रोम डिस्प्ले एडाप्टर, यो यिनीहरू त्यो देखाएको छैन, देखाउनु चाहिँ। भिजिए एचडिएमआई भनेको चाहिँ मैले कस्तो भने एचडिएमआई भनेको चाहिँ यस्तो यस्तो तार हो यो। तिमीहरूले this home त्यस्तो जोडेको छ भने यो एचडिएमआई केबल देखेकै होला। डिसहोम कि त कम्प्युटर घरमा कम्प्युटर छ, मोनिटरमा राखेको छ भने चाहिँ यस्तो देख्छ तिमीहरूले, यस्तो दुइटै एचडिएमआई भएको। यसले चाहिँ अब फाइन कलर्ड इमेजहरू प्रोभाइड गर्छ, डिस्प्ले चाहिँ राम्रो देखाउँछ भनौँ न। यस्तोमा जोड्छ। यो पोर्ट भयो, सिपियुभित्र हुन्छ यो, अनि यो चाहिँ जोड्ने ठाउँ भयो। जस्तै ग्राफिक कार्ड भयो भने ग्राफिक कार्डमा नि त्यो जोड्ने ठाउँहरू हुन्छ। जस्तै यसमा चाहिँ यो एउटा ग्राफिक कार्ड भयो, यसमा चाहिँ एचडिएमआई पोर्ट चाहिँ यो हो, यो डिभिआई पोर्ट भन्छ यसलाई। डिभिआई पोर्ट पनि त्यो डिस्प्लेकै लागि नै हो। अनि एचडिएमआई एक्सटेन्सन स्लट हो यो, अनि यो चाहिँ एचडिएमआईको भयो। यो ग्राफिक कार्ड पनि थरी थरी छ, अब यो टन्नै थरी हुन्छ, कुनै सानो कुनै ठुलो त्यस्तो खालको हुन्छ। तर अहिलेको जेनेरेसनमा चाहिँ सबै एचडिएमआई नै हुन्छ, यो सुपर भिजिए नै भनौँ यसलाई। अब पहिलाको जेनेरेसनमा चाहिँ भिजिएवाला हुन्थ्यो, जस्तै यसमा भिजिएवाला, यसमा पनि छैन रहेछ। ल, यसमा चाहिँ भिजिएवाला ग्राफिक कार्ड हो यो, यसमा भिजिए केबल चाहिँ जोड्न सकिन्छ, यति हो। अब किबोर्डको बारेमा कुरा गर्ने 1 मिनट बाँकी रहेछ। Keyboard is the main input device. अब किबोर्ड भनेको चाहिँ मेन इनपुट डिभाइस भयो। All computers are attach with a keyboard. Data and instruction are given through the keyboard. अब किबोर्डबाटै दिन्छ डाटाहरू। अनि when a key is pressed, the signal is interrupted and sent to the computer in the form of signal, digital signal. These digital signals are interrupted, processed or controlled by the main processor of the computer. The early computers had 83 keys, but most of the keyboards have 101 or 103 keys or more भनेको छ। अहिले जेनेरेसन किबोर्डमा चाहिँ 83 किजभन्दा बढी हुन्छ, अनि अर 101, 103 भन्दा पनि बढी किजहरू हुन्छ अहिलेको किबोर्डमा। किबोर्डले के गर्छ त, इनपुट डिभाइस हो यो किबोर्ड भनेको, सबभन्दा मेन इनपुट डिभाइस नै किबोर्ड नै हो भन्दा नि हुन्छ। किबोर्ड नभए भने केही नै टाइप गर्न सकिँदैन, अनि त्यस्तै माउस नभए पनि चल्दैन भनेर। किबोर्ड भयो, इन्स्ट्रक्सन दिनेहरू काम गर्छ, त्यति नै गर्नु हजुरले। यो किबोर्डसम्म पुग्यो हाम्रो है। ल, लेआउट अफ किबोर्ड चाहिँ यस्तो खालको हुन्छ। यो चाहिँ क्वेर्टी किबोर्डको लेआउट भयो। ल, प्रिन्टर चाहिँ पछि गरौँ ल, अब हाम्रो किबोर्डसम्म सक्यो। ल त बाई बाई सबैलाई।